श्री स्वस्थानी माता जय होस्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथामा हामीले श्रवण गर्नेछौँ 16औं अध्यायको कथालाई श्रवण गर्नेछौँ र विशेष गरिकन कथामा जानु पूर्व पहिले हामीले मङ्गलाचरण गर्नेछौँ। सबैले हातमा फूल अक्षता जे छ सो चिजलाई लिएर नमन टक्र्याउनुहोला। भगवती श्री स्वस्थानीको नाममा हजुरले विशेष गरिकन मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः भनिकन हजुरहरूले एकचित्त भइकन श्रवण गर्नुहोला मङ्गलाचरणलाई र त्यस पश्चात हामीले कथालाई श्रवण गराउनेछौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थतगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता को जय होस्, उमामहेश्वर भगवान को जय होस्, आजका आनन्दको जय होस्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, अब आजको विशेष अमृतमय कथामा अथ षोडशौं अध्यायको कथा, 16औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन नमन गर्नुहोला र कथालाई श्रवण गर्नुहोला। ओम अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्न इच्छा भयो र कसैलाई पनि थाहा नदिकन सुलेशमान्तक नाम गरेको वनमा मृग स्वरूप भइकन भगवान साम्ब सदाशिवजी अनेक मृग मृगिणीका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखिकन अनेक स्थानमा खोजिन्, तर कहीँ पनि भेट्टाउन नसकिकन यसरिकन खोजी गरिसकेपछिबाट तर पाउन सकेनन्। अब ब्रह्मा इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागेछन्। अब के भयो त? उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखेरकन त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखेछन्। त्यस मृगलाई आउन लागेको यी तिनै देवताहरूले देखेर अलि नगिच गइकन बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरिकन दर्शन दिनुहोस्। यस्तै प्रकारले अनेक स्तुति गर्दै मृगरूप भएका भगवान शिवजीको नगिचै गएर आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्रिकन भाग्न लाग्यो। रुद्र मृगको त्यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनु भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा लिएर समातौँ। विष्णुको यस्तो प्रकारको वचन सुनेर हुन्छ भनिकन तीन देवताले तीनतिर उभिकन घेरा दिएर रुद्रमृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। तीन त्रिदेवले समाउन साथमा रुद्रमृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भइकन तीन देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तीन देवताले हे शम्भु, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनिकन स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरीकन स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भइकन ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भइकन दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। यति भनिसकेपछिबाट वर माग्न तयार भइसकेपछिबाट अनि महादेवले यसरीकन दयाका सागर महादेव प्रसन्न भइकन ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले खुसी भइकन दण्डवत प्रणाम गर्दा महादेवले आज्ञा हुनुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो प्रकारको आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीहरूलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताहरूले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीलाई अपराध क्षमा गरिकन यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि भगवान शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै प्रकारको अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोकमा, नेपालको मर्त्यलोकको नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति भगवान शिवजीको आज्ञा सुनिकन ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरिकन विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिकन त्यहाँबाट अन्तर्धान भइकन कैलाश पर्वतमा पुगिकन नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणसहित भइकन परम आनन्द साथमा रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दशशिर रावण त्यस नित्य गोकर्णमा आएर श्री महादेवका चरण कमलमा दण्डवत गरिकन नाचगान गरिकन तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन भगवान शिवजीले विष भाङ धतुरो खाइकन अचेत भइरहेको बेला रावण आएर दण्डवत गरिकन नाचगान र मृदङ्ग बजाइकन स्तुति गर्न लाग्यो। र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, मेरो तपस्या र सेवाले म अर्थात् तेरो जुन प्रकारको सेवा छ, तपस्या छ, यस्तो प्रकारको सेवा र तपस्याले म प्रसन्न भएँ। वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अध्य केही पनि छैन। महादेवको यस्तो वचन सुनिकन रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तुहरू छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनिकन महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागिकन सुख पाउन्न, लौ माग। शिवजीको त्यस्तो प्रकारको इच्छा बुझिकन रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने, महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सियोस् अर्थात् बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगत माता पार्वतीलाई आज पीठमा बोकेर शिवजीसँग बिदा मागिकन हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाइकन अनर्थ हुन आँट्यो भन्दैकन तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरिकन रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मन अर्थात् मै हुँ। मेरो तपस्याले प्रसन्न भइकन महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै जगतमाता पार्वती हुन्। आफ्नी स्त्री पार्वती मलाई दिनुभएको हो। म यिनीलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनिकन मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर यसरीकन तिमीलाई मायाद्वारा अर्थात् मायाद्वारा रचेकी पार्वती दिएछन्। महादेवले भनिसकेपछिबाट तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइकन राखेका छन्, त्यहीँ गएर अर्थात् मागेर लैजाऊ। यति भनिकन अनेक हाउभाउ कटाक्षले छोपिकन मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता भगवान विष्णुले पार्वतीलाई वैकुण्ठ लगिकन पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेलामा रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनिकन मायाले एउटी स्त्री बनाइकन दिनुभएछ। त्यो कुरा थाहा पाइकन मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको हो, बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनिकन महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाइकन मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छाला भित्रबाट झिकेर लौ लैजा भनिकन दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकिकन लङ्कापुरी गयो। यता भगवान विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याउन वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरिकन मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नाम गरेको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखेर के गर्नु होला? वृन्दाको यस्तो प्रकारको कुरा सुनिकन जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरिकन मायाले महादेवको रूप धारण गरिकन कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनिकन सुनको कमण्डलु लिकन पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरिकन जालन्धर आएको थाहा पाइकन द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधिकन भित्र पस्न नदिनु भनिकन आफू कसैले नदेख्ने स्थानमा गएर लुकिकन रिसले चुर भइकन विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाइकन गरुडमा चढेर तत्काल कैलाश नाम गरेको पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनिकन सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भइकन आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरिकन पापिष्ट जालन्धर आयो र मैले थाहा नपाइकन महादेव पाल्नुभयो भनिकन पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परिकन भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुरा पापी अर्थात् पापी मलाई छल्न आयो होला भनिकन ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानिकन द्वारपालमा यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आइकन तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनिकन विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै पनि प्रकारको शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भइकन ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां विष्णु मानसरोवर गमनम नाम षोडशो अध्याय। ओम जय बोलो श्री स्वस्थानी परमेश्वरीको जय हो। ओम उपनयतु मंगलम मो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले व्रसतु पर्जन्या पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत जय बोलो श्री स्वस्थानी माता को जय।